सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। आज मिति 2083 साल वैशाख महिनाको 20 गते आइतबारको दिन। अहिले म पूर्व पश्चिम राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिकाको यो कोकाकोला फ्याक्ट्री छेउमा भएको यो बुन्द्राङ भन्ने ठाउँमा चाहिँ आइसकेको छु। आजको हाम्रो यात्रा भनेको बरन्डभात क्षेत्रभित्र रहेको अति नै एउटा सुन्दर बाटुली पोखरी छ र यो बाटुली पोखरीमा चाहिँ अहिले चाहिँ जलकुम्भी फुलहरू प्रशस्त मात्रामा फुलेका छन्, जुन फुललाई चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले भाइरल फुलको चाहिँ नामले पनि चिन्ने गरिन्छ। सो भाइरल फुल अथवा जलकुम्भी झारको फुल कस्तो रहेछ त्यो म पनि हेर्नेछु, म त्यो फुल हजुरहरूलाई पनि देखाउनेछु। आउनुहोस् साथीहरू, म सँगसँगै त्यो फुल हेर्न जाउँ। सीतामाई 18 किलोमिटर। अहिले हामी बरन्डभात क्षेत्रभित्र रहेको एउटा सुन्दर एउटा पोखरी छ, जुन पोखरीमा चाहिँ बाटुली पोखरी भनिन्छ र सो बाटुली पोखरी र त्यसका वरपर आजभोलि नयाँ वर्षको आगमन सँगसँगै चाहिँ धेरै ल हौ, बाख्राको पाठाहरू है। हामीभन्दा अगाडि एउटा पात गइरहेछ, त्यो पनि त्यही बाटुली पोखरीमा भएको जलकुम्भीको फुल हेर्न जान लागेको होला त्यो पनि। जलकुम्भीको फुललाई मानिसहरूले चाहिँ भाइरल फुलको नाम दिएछ। वाउ, आज चाहिँ एकदम मौसम सफा छ, दिन रमाइलो छ, असाध्यै रमाइलो छ है कान्छा। यहाँ एउटा यो ठुलो फ्याक्ट्री रहेछ है, यो फ्याक्ट्री रहेछ जलप नेपाल प्रावि भरतपुर 8 गौरीगञ्ज। अहिले हामी गौरीगञ्ज आइपुग्यौँ। ल, यो भरतपुर महानगरपालिकाको वडा नम्बर 8 गौरीगञ्ज रहेछ। ल ल, Chaudhary cottage and restaurant, Chaudhary cottage पनि रहेछ। यो तालपट्टि वरपर रातो र सेतो रङ लगाएर चाहिँ चिटिक्क पारेको रहेछ है। यही हो 30,000 ताल प्रवेशद्वार नेपाल सरकारले शनिबार पनि छुट्टी, आइतबार पनि छुट्टी दिएको हुनाले आज पनि यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरू धेरै नै रहेछ है। राम्रो बाटो छ है, पक्की चिल्लो सडक छ र बाटोको चाहिँ साइड साइडमा चाहिँ यो यसरी यहाँ खोला छ। अस्ति नै ताकामा गढेलो भयो, गढेलो भएपछि अहिले चाहिँ मजाले राम्रो झार अथवा जलकुम्भी झारको फुल भाइरल फुल धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू आइसक्नु भएको छ। यो पक्कै नै बाइक पार्किङ गरेको देख्न सक्नुहुन्छ। अन्ततः हामी बरन्डाभार क्षेत्रभित्र रहेको चाहिँ सुन्दर बाटुली पोखरीमा चाहिँ आइसकेका छौँ र आउनुहोस्, यो भित्र चाहिँ को भाइरल फुल कस्तो रहेछ म हजुरहरूलाई देखाउँछु।
अर्को मान्छे मान्छेमा भन्यो है।
दुईजना।
50 रुपियाँ।
दाइको त पहिलाको फोटै रहेछ है।
खोइ के रहेछ पनि त्यही पहिलेकै नारी त मेरो बरु बिग्रिसक्यो, उनीहरूको त सक्दैन छ।
फोटो कि
प्रति व्यक्ति रु 25 को दरले टिकट काट्नु पर्नेछ।
यो त ल्याउनु परेन होला नि, यो
हामी दुईजनाले दुईटा टिकट काट्यौँ 50 रुपियाँको।
यो फोटोकपी त भइराख्ने हो कि बाटुली पोखरीमा ए।
अब हामी अरू
घरमै सल्लाह गरेर आउने हो।
ल मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र रहेको बाटुली पोखरीमा चाहिँ यो जलकुम्भी झारको फुल हेर्न यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ आएको म देखिरहेको छु। अब अलिकति दिउँसो आएको भए यहाँ चाहिँ फुलभन्दा चाहिँ मान्छेको सङ्ख्या चाहिँ बढी देखिन्थ्यो र अहिले चाहिँ बेलुकाको करिब करिब 5 बजिसकेको छ। अब करिब करिब चाहिँ यो धेरैभन्दा धेरै मानिसहरू आफ्नो घर फर्किसकेको अवस्था छ भने अहिले थोरै मान्छेहरू मात्र यहाँ चाहिँ फुल हेरिरहेको छ। यो फुल हेर्न आएको म देखिरहेको छु। फुल टिप्न जाने भनेको के यो नजिक नजिकको चाहिँ सबै मान्छेहरूले टिपिसकेको छ। अलिक पर चाहिँ ओहो एउटा त टिप्नु पऱ्यो है कान्छा, कता भाँचिन्छ कि भन्ने। आमामामामा ल यही हो जलकुम्भी झारको फुल। अब यसलाई चाहिँ भाइरल फुल पनि भनिन्छ। आमामा यो नजिक नजिकको चाहिँ सबै टिपिसकेको छ। अब पर पर छ, जति भित्र गयो त्यति नै के हुन्छ त अब गहिरो छ। अब यो भित्र त गोही पनि छ। यो सुन्दर बाटुली पोखरी हो। यो पोखरी मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र अवस्थित छ। नयाँ वर्षको आगमन सँगसँगै यो पोखरीमा चाहिँ जलकुम्भी फुल्न सुरु गर्छ र जलकुम्भी फुल वैशाख महिनाभरिसम्म चाहिँ देख्न सक्नुहुन्छ भने जेठको पहिलो दोस्रो साताबाट बल्ल यो जलकुम्भी फुल चाहिँ देख्न छोड्छ। त्यसैले नयाँ वर्षको आगमन सँगसँगै यो महिनैभरि जस्तो यहाँ दैनिक हजारौँको सङ्ख्यामा चाहिँ आन्तरिक एवं बाह्य पर्यटकहरू यो जलकुम्भी झारको फुल अवलोकन गर्न आउँछन् र यो जलकुम्भी फुललाई यहाँका स्थानीयवासीहरूले चाहिँ भाइरल फुलको चाहिँ संज्ञा पनि दिएको छ। र यहाँ चाहिँ फोटो खिच्न, भिडियो खिच्न र टिकटक बनाउन धेरैभन्दा धेरै मानिसहरू आउँछन्। अलिकति पर एउटा सानो नानी पनि टिकटकमा चाहिँ मजाले नाचिरहेको देखेको छु भने र हामीबाट करिब करिब 200 मिटर जति पर चाहिँ के हरिणको झुन्ड पनि म देखिरहेको छु। जुन चाहिँ कतिवटा हरिण रहेछ सो कुरा म अहिले एकछिनपछि यो दूरबिनबाट हेरेर हजुरहरूलाई त्यसको जानकारी पनि दिनेछु। अब यो फुल हेर्न आउनाले यहाँ चाहिँ को मानिसहरूको चाहिँ दैनिक व्यापार व्यवसाय पनि एकदम बढेको छ। यहाँ हामी बसेको ठाउँबाट चाहिँ करिब करिब चाहिँ 200 मिटर चाहिँ पर चाहिँ केही हरिणको चाहिँ झुन्ड देखिरहेको छु। अब कतिवटा छन् त्यो चाहिँ अझै प्रष्टसँग देख्न सकिरहेको छैन।
म त्यो हरिणलाई चाहिँ यो बाइनोकुलरबाट हेर्छु कतिवटा रहेछन्।
बाहिरी कलरबाट हेर्नु।
वाउ, 1 2 3 4 5 6 7 8 9 10 11 12।
ठिकै।
ल जम्मा 12वटा रहेछ। एउटा चाहिँ ठुलो बथान चाहिँ हरिणको झुन्ड रहेछ। अब यहाँ कहिले कहिले चाहिँ अब गैँडा पनि आउँथ्यो। आज मान्छे अलिकति धेरै भएर होला आज चाहिँ गैँडा चाहिँ डराएर भागे जस्तो छ। आएको छ भने त्यो गैँडा पनि हजुरहरूलाई म देखाउने छु। भरतपुर महानगरपालिका वडा नम्बर 13 उज्ज्वलनगरमा अवस्थित यो बाटुली पोखरीको चाहिँ भिडियो आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कुन्ने भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको अपेक्षा राखेको छु। हजुरहरूले दिनुभएको सल्लाह र सुझावले नै मलाई एक कदम अगाडि बढ्न थप हौसला मिल्नेछ। आजलाई म मानबहादुर तामाङ र क्यामेराम्यान मिसन बहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।